विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। कोरोना महामारीको समयमा कलेजले शुल्क छुट नदिएको भन्दै नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर 11 भोजाडका विद्यार्थीहरू आन्दोलित भएका छन्। कोरोनाको समयमा प्रभावकारी अनलाइन कक्षा सञ्चालन नभएको भन्दै विद्यार्थीहरूले शुल्क छुटको माग समेत गरेका थिए। उनीहरूले सेमेस्टरको शुल्कको 25% छुट हुनुपर्ने माग गर्दै कलेजमा तालाबन्दी गरेका हुन्। विभिन्न संगठनको समर्थनमा उनीहरूले शुल्क छुट र गत वर्ष असोजमा भएको सेमेस्टरको निष्पक्ष परीक्षाफल प्रकाशितको समेत माग राखेका छन्। शुल्क छुटको माग राख्दै उनीहरूले विगतमा पनि आन्दोलनमा उत्रिएका थिए। विद्यार्थीका अनुसार पूर्वाञ्चल विश्वविद्यालयले 2077 असोज 16 गतेदेखि लिएको होम बेस अनलाइन परीक्षामा त्रुटि गरेकाले विद्यार्थी मारमा परेको पनि बताएका छन्। यता कलेज प्रशासनले भने शुल्क घटाउन बोर्ड बैठक मार्फत 10% ट्युसन शुल्क छुट दिने निर्णय गत शुक्रबार नै गरिसकेको दावी गरेको छ। कलेजका प्रमुख कार्यकारी निर्देशक शिव सुवेदीले विद्यार्थीले संयमित भएर वार्ता मार्फत विवादको विषय टुङ्गो लगाउन सकिने पनि बताउनु भएको छ। साथै उहाँले विश्वविद्यालयले प्रकाशित गरेको परीक्षाफलमा केही त्रुटि रहेकोले कलेज विद्यार्थीको यो मागमा गम्भीर रहेको पनि बताउनु भएको छ। उहाँका अनुसार कलेज 6 दिनसम्म पूर्वाञ्चल विश्वविद्यालय प्रशासनसँग वार्ता गरेको र प्रशासन माग सम्बोधनलाई लिएर सकारात्मक रहेको बताइएको छ। नतिजामा भएको त्रुटि नसच्चिए विद्यार्थीहरूलाई लिएर सर्वोच्चसम्म पुग्न सकिने समेत उहाँको भनाइ छ। समयमा नै त्रुटि सच्याएर विद्यार्थीको माग सम्बोधन हुनेमा आफूहरू विश्वस्त रहेको समेत कलेज प्रशासनले बताएको छ। कालिका समाचारमा अब अर्थ समाचार। अर्थमन्त्री जनार्दन शर्माले प्रमुख भन्सार बिन्दुहरूमा यथाशीघ्र भेहिकल स्क्यानरहरू समेत जडान गर्न निर्देशन दिनुभएको छ। भन्सार विभागले आयोजना गरेको 2 दिने भन्सार व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री शर्माले भेहिकल स्क्यानरलाई जडानको प्रक्रिया तत्काल अगाडि बढाउन निर्देशन दिनुभएको हो। भेहिकल स्क्यानर जडान भएपछि भन्सार बिन्दुमा आउजाउ गर्ने सवारी साधनमा लोड भएका मालवस्तु म्यानुअल्ली चेक जाँच गर्नुपर्ने छैन। उहाँले मालवस्तु वर्गीकरण र मूल्याङ्कनमा इमान्दारी कायम गरी राजस्व सङ्कलनमा वृद्धि गर्न कर्मचारीहरूलाई आग्रह समेत गर्नुभयो। कार्यक्रममा अर्थ सचिव मधु कुमार मरासिनीले भन्सार प्रशासनले 3 सङ्घको अवधारणा समेत लिएर काम गर्न समेत आग्रह गर्नुभएको छ। सुधार, सुदृढीकरण तथा सहजीकरण र सुशासनको अवधारणालाई आत्मसात गरी काम गर्नुपर्नेमा उहाँको जोड छ। साथै उहाँले सरुवाका लागि कुनै पनि दल, नेता वा संगठनको फोन लगाउने कार्य तत्काल बन्द गर्न समेत निर्देशन दिनुभयो। सरुवाको लागि फोन मलाई दबाव सिर्जना गर्ने कर्मचारीहरूको माग सुनवाई नहुने पनि उहाँले स्पष्ट पार्नु भएको छ। राजस्व स्वरूप उहाँले उठेको रकमहरू पनि थप व्यवस्थित गर्न पनि आग्रह गर्नुभएको छ। यस्तै राजस्व सचिव कृष्णहरि पुष्करले सेवाग्राहीलाई कर्मचारीको इमान्दारितामाथि पनि कुनै प्रकारका प्रश्न उठाउन नसक्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। भन्सार विभागका महानिर्देशक नारायण प्रसाद सापकोटाले लक्ष्य अनुसारको राजस्व सङ्कलन गरिने प्रतिबद्धता जाहेर गर्नुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनमा कोरोना भाइरस विरुद्ध 2 अर्ब 14 करोड भन्दा बढी डोज खोप लगाइसकिएको चीनले जानकारी दिएको छ। चिनिया समाचार संस्था सिन्हुवाका अनुसार देशभर 2 अर्ब 14 करोड डोज खोप लगाइएको त्यहाँ स्थित राष्ट्रिय स्वास्थ्य निकायले जानकारी दिएको छ। चीनको हुबेई प्रान्तको वुहान सहरबाट सन् 2019 को डिसेम्बरबाट कोरोना महामारीको संक्रमण सुरु भएको थियो। कोरोना भाइरस प्रभावित भएका सबै देश यसको विरुद्ध खोप अभियानमा लागि परेका छन्। तर चीन खोप अभियान सबैभन्दा अगाडि रहेको छ। कोरोनाका कारण हालसम्म विश्वभर 22,51,74,422 जना संक्रमित भएका छन् भने यो समाचार तयार पार्दासम्म संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या 46,39,867 जना पुगेको छ। बाँकी सर्वसाधारणले पनि छिट्टै खोप लगाउन पाउने चीन सरकारले आश्वासन दिएको छ। कालिका समाचारमा अब खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 प्रतियोगिता अन्तर्गत नेपाल, अमेरिका र ओमान बीचको त्रिदेशीय श्रृङ्खला भोलि सोमबारदेखि सुरु हुने भएको छ। पहिलो खेलमा भोलि नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। खेल ओमानको अल अमिरात क्रिकेट मैदानमा दिउँसो 4:15 बजे सुरु हुनेछ। खेल डिस होमको च्यानल एक्सनबाट पनि स्पोर्ट्समा प्रत्यक्ष प्रसारण हुने जानकारी दिइएको छ। त्रिदेशीय श्रृङ्खला अगाडि पपुवा न्युगिनी PNG सँग भएका दुवै खेल जितेको नेपाल उच्च मनोबलका साथ खेल्दैछ। लीग अन्तर्गत अमेरिकासँग नेपालमा भएका दुवै खेल नेपालले जितेको थियो भने ओमानसँगका दुवै खेलमा पराजित भएको थियो। श्रृङ्खलाका सबै खेल एक्सन स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्ने सहमति भइसकेको छ। लिगमा नेपाल 4 खेलमा 4 अङ्क जोडेर नेपाल छैटौं स्थानमा छ भने ओमान 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा तथा 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा कायम रहेको छ। एकता शान्ति र संस्कारको संवाहका कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
J Steel FE 500, FE 500D. Bijiya सिमेन्टको master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
प्रतिपक्षी दल एमालेको अवरोधका कारण आज बसेको संसद बैठक आगामी मंगलबारसम्मका लागि स्थगित। विवाद समाधानका लागि सभामुख सापकोटाद्वारा सर्वदलीय बैठकको आह्वान। मन्त्री परिषद विस्तारका लागि मन्त्रीको नाम दिन गठबन्धनका दलहरूलाई प्रधानमन्त्री देउवाको ताकेता। मन्त्री परिषदले पूर्णता नपाउँदा सरकारी काम कारबाहीमै असर देखिएको उल्लेख। दलहरूद्वारा अझै केही दिनको समय माग। चीनले आफ्ना नागरिकहरूलाई 2 अर्ब 14 करोड भन्दा बढी डोज कोरोना विरुद्धको खोप लगायो। बाँकी सर्वसाधारणहरूले पनि छिट्टै खोप पाउने सरकारको आश्वासन। र त्रिदेशीय श्रृङ्खला अन्तर्गत भोलि नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दै। यो सँगै एकता शान्ति र संस्कारको संवाहका कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु, नमस्कार। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। कोरोना महामारीको समयमा कलेजले शुल्क छुट नदिएको भन्दै नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर 11 भोजाडका विद्यार्थीहरू आन्दोलित भएका छन्। कोरोनाको समयमा प्रभावकारी अनलाइन कक्षा सञ्चालन नभएको भन्दै विद्यार्थीहरूले शुल्क छुटको माग समेत गरेका थिए। उनीहरूले सेमेस्टरको शुल्कको 25% छुट हुनुपर्ने माग गर्दै कलेजमा तालाबन्दी गरेका हुन्। विभिन्न संगठनको समर्थनमा उनीहरूले शुल्क छुट र गत वर्ष असोजमा भएको सेमेस्टरको निष्पक्ष परीक्षाफल प्रकाशितको समेत माग राखेका छन्। शुल्क छुटको माग राख्दै उनीहरूले विगतमा पनि आन्दोलनमा उत्रिएका थिए। विद्यार्थीका अनुसार पूर्वाञ्चल विश्वविद्यालयले 2077 असोज 16 गतेदेखि लिएको होम बेस अनलाइन परीक्षामा त्रुटि गरेकाले विद्यार्थी मारमा परेको पनि बताएका छन्। यता कलेज प्रशासनले भने शुल्क घटाउन बोर्ड बैठक मार्फत 10% ट्युसन शुल्क छुट दिने निर्णय गत शुक्रबार नै गरिसकेको दावी गरेको छ। कलेजका प्रमुख कार्यकारी निर्देशक शिव सुवेदीले विद्यार्थीले संयमित भएर वार्ता मार्फत विवादको विषय टुङ्गो लगाउन सकिने पनि बताउनु भएको छ। साथै उहाँले विश्वविद्यालयले प्रकाशित गरेको परीक्षाफलमा केही त्रुटि रहेकोले कलेज विद्यार्थीको यो मागमा गम्भीर रहेको पनि बताउनु भएको छ। उहाँका अनुसार कलेज 6 दिनसम्म पूर्वाञ्चल विश्वविद्यालय प्रशासनसँग वार्ता गरेको र प्रशासन माग सम्बोधनलाई लिएर सकारात्मक रहेको बताइएको छ। नतिजामा भएको त्रुटि नसच्चिए विद्यार्थीहरूलाई लिएर सर्वोच्चसम्म पुग्न सकिने समेत उहाँको भनाइ छ। समयमा नै त्रुटि सच्याएर विद्यार्थीको माग सम्बोधन हुनेमा आफूहरू विश्वस्त रहेको समेत कलेज प्रशासनले बताएको छ। कालिका समाचारमा अब अर्थ समाचार। अर्थमन्त्री जनार्दन शर्माले प्रमुख भन्सार बिन्दुहरूमा यथाशीघ्र भेहिकल स्क्यानरहरू समेत जडान गर्न निर्देशन दिनुभएको छ। भन्सार विभागले आयोजना गरेको 2 दिने भन्सार व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री शर्माले भेहिकल स्क्यानरलाई जडानको प्रक्रिया तत्काल अगाडि बढाउन निर्देशन दिनुभएको हो। भेहिकल स्क्यानर जडान भएपछि भन्सार बिन्दुमा आउजाउ गर्ने सवारी साधनमा लोड भएका मालवस्तु म्यानुअलली चेक जाँच गर्नुपर्ने छैन। उहाँले मालवस्तु वर्गीकरण र मूल्याङ्कनमा इमान्दारी कायम गरी राजस्व सङ्कलनमा वृद्धि गर्न कर्मचारीहरूलाई आग्रह समेत गर्नुभयो। कार्यक्रममा अर्थ सचिव मधु कुमार मरासिनीले भन्सार प्रशासनले 3 सङ्घको अवधारणा समेत लिएर काम गर्न समेत आग्रह गर्नुभएको छ। सुधार, सुदृढीकरण तथा सहजीकरण र सुशासनको अवधारणालाई आत्मसात गरी काम गर्नुपर्नेमा उहाँको जोड छ। साथै उहाँले सरुवाका लागि कुनै पनि दल, नेता वा संगठनको फोन लगाउने कार्य तत्काल बन्द गर्न समेत निर्देशन दिनुभयो। सरुवाको लागि फोन मलाई दबाव सिर्जना गर्ने कर्मचारीहरूको माग सुनवाई नहुने पनि उहाँले स्पष्ट पार्नु भएको छ। राजस्व स्वरूप उहाँले उठेको रकमहरू पनि थप व्यवस्थित गर्न पनि आग्रह गर्नुभएको छ। यस्तै राजस्व सचिव कृष्णहरि पुष्करले सेवाग्राहीलाई कर्मचारीको इमान्दारितामाथि पनि कुनै प्रकारका प्रश्न उठाउन नसक्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। भन्सार विभागका महानिर्देशक नारायण प्रसाद सापकोटाले लक्ष्य अनुसारको राजस्व सङ्कलन गरिने प्रतिबद्धता जाहेर गर्नुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनमा कोरोना भाइरस विरुद्ध 2 अर्ब 14 करोड भन्दा बढी डोज खोप लगाइसकिएको चीनले जानकारी दिएको छ। चिनिया समाचार संस्था सिन्हुवाका अनुसार देशभर 2 अर्ब 14 करोड डोज खोप लगाइएको त्यहाँ स्थित राष्ट्रिय स्वास्थ्य निकायले जानकारी दिएको छ। चीनको हुवे प्रान्तको वुहान सहरबाट सन् 2019 को डिसेम्बरबाट कोरोना महामारीको संक्रमण सुरु भएको थियो। कोरोना भाइरस प्रभावित भएका सबै देश यसको विरुद्ध खोप अभियानमा लागि परेका छन्। तर चीन खोप अभियान सबैभन्दा अगाडि रहेको छ। कोरोनाका कारण हालसम्म विश्वभर 22,51,74,422 जना संक्रमित भएका छन् भने यो समाचार तयार पार्दासम्म संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या 46,39,867 जना पुगेको छ। बाँकी सर्वसाधारणले पनि छिट्टै खोप लगाउन पाउने चीन सरकारले आश्वासन दिएको छ। कालिका समाचारमा अब खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 प्रतियोगिता अन्तर्गत नेपाल, अमेरिका र ओमान बीचको त्रिदेशीय श्रृङ्खला भोलि सोमबारदेखि सुरु हुने भएको छ। पहिलो खेलमा भोलि नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। खेल ओमानको अल अमिरात क्रिकेट मैदानमा दिउँसो 4:15 बजे सुरु हुनेछ। खेल डिस होमको च्यानल एक्सनबाट पनि स्पोर्ट्समा प्रत्यक्ष प्रसारण हुने जानकारी दिइएको छ। त्रिदेशीय श्रृङ्खला अगाडि पपुवा न्युगिनी PNG सँग भएका दुवै खेल जितेको नेपाल उच्च मनोबलका साथ खेल्दैछ। लिग अन्तर्गत अमेरिकासँग नेपालमा भएका दुवै खेल नेपालले जितेको थियो भने ओमानसँगका दुवै खेलमा पराजित भएको थियो। श्रृङ्खलाका सबै खेल एक्सन स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्ने सहमति भइसकेको छ। लिगमा नेपाल 4 खेलमा 4 अङ्क जोडेर नेपाल छैटौँ स्थानमा छ भने ओमान 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा तथा 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा कायम रहेको छ। एकता, शान्ति र संस्कारको संवाहका कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
प्रतिपक्षी दल एमालेको अवरोधका कारण आज बसेको संसद बैठक आगामी मंगलबारसम्मका लागि स्थगित। विवाद समाधानका लागि सभामुख सापकोटाद्वारा सर्वदलीय बैठकको आह्वान। मन्त्री परिषद विस्तारका लागि मन्त्रीको नाम दिन गठबन्धनका दलहरूलाई प्रधानमन्त्री देउवाको ताकेता। मन्त्री परिषदले पूर्णता नपाउँदा सरकारी काम कारबाहीमै असर देखिएको उल्लेख। दलहरूद्वारा अझै केही दिनको समय माग। चीनले आफ्ना नागरिकहरूलाई 2 अर्ब 14 करोड भन्दा बढी डोज कोरोना विरुद्धको खोप लगायो। बाँकी सर्वसाधारणहरूले पनि छिट्टै खोप पाउने सरकारको आश्वासन। र त्रिदेशीय श्रृङ्खला अन्तर्गत भोलि नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दै।
यो सँगै एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।